है। अन्डर एजको बच्चाहरू छ नि, यी साना साना मैले तिन चारवटा बच्चीहरूलाई देखाएको छ। ती तिन चारवटा बच्चीहरूको लाइफमा चाहिँ जाँदै नजाऊ, आफू पनि नपठाऊ। यहाँ 4500 मान्छे हुनुहुन्छ, उहाँहरू कहाँ गएर उहाँहरूले लाइभ रेकर्ड गरेर उहाँहरूले त्यही कुरा लगेर चाहिँ उहाँहरूले चाहिँ त्यसलाई प्रमाण शुद्ध लगेर चाहिँ तपाईँको चाहिँ केस हाल्यो भने तपाईँ हामीलाई केस लाग्छ है। त्यो बच्चाहरूले बोल्न जान्दैन नि त। अनि यहाँ त छुन पाइँदैन बच्चालाई बोल, यहाँ अन्डर एजको बच्चाहरू देख्ने बित्तिकै त बाङ्गो टिङ्गो लागेर चाहिँ हिँडिदिन्छु म, होइन त्यो बहिनी त ठुलो भइसक्यो होला, त्यो उमेर खाएको दारी जुङ्गा नआएको भने जस्तो नाम त भन्दिनँ म होइन। त्यस्ता खालका ती साना साना भाइ बहिनी कहाँ नजानुहोस्। अनि
मलाई बहिनी भनेपछि त उमेर त खाएकै होला नि, मलाई बहिनी भन्ने।
ए त्यसो भए त ल तिमीलाई बहिनी भन्छ भनेदेखि दिदी नै उमेर खाएको हो, दारी जुङ्गा नआएको भने। अनि फेरि एउटा मैले लाइभ देखाएको छु होइन, नेपाल सरकारको यो किन आँखा नपुगेको, विष्णु भगवान्को चाहिँ हात भनेर चाहिँ एउटा यस्तो देखाएर त्यो दाउरो देखाएर बस्या लाइभ देखाएको छ कि छैन? अधिकांशले देखाए होलान्। यदि विष्णु भगवान्को हात छ भनेदेखि चाहिँ त्यसरी छ, त्यो त्यसरी आएर बसेको छ भनेदेखि त्यो हाम्रो सङ्ग्रहालयमा ल्याएर राख्नु पर्दैन?
कुन चाहिँ कसले गरेको त्यो लाइभ?
त्यो उसको त कामै त्यसो देखाउने, विष्णु भगवान्को हात भनेर यसरी देखाउने, अनि त्यहाँबाट हामीले सर्वसाधारणले हेर्न पाउनु पर्दैन त्यो, हामीले आँखाले हेर्न पाइन्छ नि त्यो त लाइभमा होइन नि त। त्यहाँ सङ्ग्रहालयमा म्युजियममा त्यहाँ तपाईँको त्यो छाउनी ब्यारेकमा लगेर राखेको भएन, त्यहाँ म्युजियम छ क्यार, त्यहाँनिर राख्नु पर्दैन। त्यहाँनिर हिजोको दिन पानीबाट चल्ने गाडी बनाएको छ, धीरगन वीरगनहरू सबै बनेका चिजहरू सबै त्यहाँनिर सङ्ग्रहालयमा राखेको छ, सरकारले राख्नु पर्दैन यो कुराहरू। यो त सरकारको संरक्षणमा हुने चिज हो, यी ढोङ्गीहरूको संरक्षणमा हुने कुरा होइन नि त नि। शूद्र माताहरू तिमीहरू आफ्नो उपचार गर होइन, राम्रोसँग उपचार गर, बालबच्चा पाल, बुढालाई पाल होइन। कमाइसक्यो तिमीहरूले, लुट्नु लुटिसक्यो तिमीहरू, भर्खर भर्खर भएका माताहरू चाहिँ तिमीहरू साइड लागिहाल। यो भेलमा यो बाढीमा को को पर्छौ, कहाँ कहाँ पर्छौ, यो अकाउन्टबाट नआउला मलाई अर्को एउटा अकाउन्ट एउटा दाइले दिनुभएको छ, थोरै फलोवर्स भएको अकाउन्ट छ होइन। म तिमीहरूलाई होइन त्यो अकाउन्टबाट आएर छड्के गएर तिमीहरूको प्राइभेटमा गएर होइन, अनि त्यो भोइस चेन्जर एउटा एप पाउँछ, त्यो एपबाट चाहिँ भोइस चेन्ज गरेर तिमीहरूसँग बोलेर तिमीहरूको नाम शुद्धको अडियो दाजुबहिनी मिलेर हामी बाहिर पब्लिक गर्छौँ। सम्हालिएर बस है, कसको कहाँनिर कतिखेर पर्छ तिमीहरू भन्ने कुरो थाहा छैन, विचार गर। यो एउटा कुरा चाहिँ। र नेक्स्ट टाइम तिमीहरू बोल्ने कुरा सबै म बोल्छु, यो बहिनी लाइभ मात्रै खोल्छ अथवा यो बहिनी म लाइभ खोल्ने बहिनी आएर मात्रै बस्छ कि, बोल्ने कुरा म बोल्छु, मुद्दा हाल्नुपर्छ भने मलाई हाल, कहाँ कहाँ के के मुद्दा हाल्छ मलाई हाल है। अबदेखि तिमीहरूको दम कतिको रहेछ, तिमीहरूको कानुन कहाँसम्म लाग्दो रहेछ होइन, पुलिसलाई म जवाफ दिन्छु। मलाई हनुमान त्यहाँबाट साइबर ब्युरोबाट मलाई फोन आयो भनेदेखि देशमा लुटेर बसिरहेको मान्छेहरू तपाईँहरू नदेख्ने होइन, आवाज उठाउँदाखेरि हामीलाई चाहिँ फोन गर्ने तपाईँलाई लाज लाग्दैन, पुलिस प्रशासन पनि लागेको छ क्या यसमा भनेर म रेकर्डै छु त। जुन पुलिसले फोन गर्छ त्यही पुलिसको चाहिँ दुवैजनाको दुवैतिरको कन्भर्सेसन म रेकर्ड गरेर हालिदिन्छु म। अनि एउटा माता छिन् नानी, त्यो तिमी गएको रहेछ, त्यो आँखा यस्तो यस्तो फर्काउने यस्तो यस्तो गरेर एउटा माता छिन् नि।
ए प्रसन्न पाथिभरा।
हो, तिनको बारेमा म भनिदिन्छु है, तिनको बारेमा चाहिँ म भिडियो हाल्छु होइन, म भिडियो हाल्छु। तिनको बुढो एसपी हो है, सुन, बुढो एसपी हो। उहाँ पिसिएल नर्सिङ पढ्नुभएको नर्स हो। नर्सिङबाट कति छ 12-15 हजार 16-17 हजार कति तलब छ अहिले होइन। त्यो तलबले नपुगेर उहाँ चाहिँ अहिले रुद्राक्षको माला बेच्नुहुन्छ उहाँले है, रुद्राक्षको माला बेच्नुहुन्छ। उहाँको स्टार्टिङ प्राइस कति थाउजन्डदेखि लिएर 1 लाखसम्मको छ, 1000देखि 1 लाखसम्मको छ उहाँको माला है। अनि उहाँले मेरो बारेमा नराम्रो कहिले पनि भनौँ न, श्रीमान एसपी भएको कारणले एक्ज्याक्ट पोस्ट म नभनौँ होइन, श्रीमान एकदमै हाई पोस्टमा भएको कारणले चाहिँ आफ्नो श्रीमानको पावर युज गरेर उहाँले चाहिँ जनता लुटेर भन्नुभएको छ। श्रीमान जनताको सेवक, श्रीमती जनता लुट्ने, यस्तो धेरै ठाउँमा छ होइन। अहिले 300मा झर्नुमा चाहिँ थाहा भएन, पहिला मैले भन्ने बेलामा चाहिँ, मैले गर्ने बेलामा चाहिँ 1000देखि 1 लाखसम्मको माला बेच्नुहुन्छ उहाँले। अनि उहाँ चाहिँ आफूले आफूलाई चाहिँ भगवान् आएको भनेर भन्नुहुन्छ। उहाँ आफैलाई थाहा छ कि उहाँ सी सफरिङ फ्रम के यो एन्जाइटी एन्ड डिप्रेसन भन्ने उहाँलाई थाहा छ के। तर यो हाम्रो देशमा यो खेती चलेको छ, लुट्न पाउनुपर्छ, ठग्न पाउनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ यो उ गरेर के अरे बस्न पाउनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ उहाँ अहिले लुटेर बस्नु भएको छ। सोच्नु पर्दैन। आफ्नो बुढो ल मातै आएको छ भने पनि ल भगवानै, यो भगवान् आएको र राम्रा झाँक्री र भगवानै आएका माताहरू 1% पनि बाहिर छैनन् क्या। जतिमा आएको छ उहाँहरू बाहिर आउनु भएको छैन क्या, उहाँहरू बाहिरै आउनु भएको छैन। किनभनेदेखि लाज हुन्छ, यो काम गर्नु हुँदैन भन्ने थाहा छ उहाँहरूलाई।
यो के हो? कसको हो यो? कसको यो त मास्टर दाइ?
यो कसको यो?
नमस्ते नमस्ते, जय शम्भु। यहाँ हुनुभएको सम्पूर्ण 4000लाई, रमेश दाईलाई, दाईलाई पनि।
हजुर।
एउटा के छ भने 4000को बिचमा म एउटा क्लियर के गर्छु भने हामीहरू सबै सनातनी हो। सनातनीको प्रेम, माया र स्नेह र बचाउ र संरक्षणको लागि नै हामी दुई दाजुभाइ र वेदिकाले बोलेको हो। कसैलाई डोमिनेट गर्न, कसैलाई गिराएर, कसैलाई होच्याएर हामी ठुलो बन्नु पनि आएको होइन। तर वास्तविकता के छ भने आफ्नो सही र सत्य कर्म गरेर खाऊ, सनातनका देव देवता र वन धर्म र तन्त्रको बदनाम नगर, इमान्दारिता आफूसँग राखेर सही र सत्य कर्म गरेर खाऊ, सनातनको बदनाम नगर। यस्ता ढोङ्गीहरूले हाम्रो व्यक्तिगत जीवनमा हामीलाई त केही गरेको छैन, तर केही व्यक्तिहरूलाई ठगेर विभिन्न किसिमका हैन अब ढोङ ढोङ्गी देखाएको हुनाले सामाजिक सञ्जालमा आएर एकदम अतिभन्दा अत्याचार गरेको हुनाले आज हामी यसरी बाध्यता पूर्वक यसरी हामी बोलेको हो। वेदिका बहिनी साइबर ब्युरोमा जानु, आफ्नो इज्जतलाई दाउमा राखेर हैन, रमेश बस्नेत दाई पनि एउटा परदेशमा आफ्नो काम गरेर विगतका केही दिनदेखि केही वर्षदेखि यो कुरामा उहाँले पनि विरोधी जनाएर दुनियाँलाई चाहिँ अब राहत दिएर हेल्प गरेर बसेको। अब म त त्यस्तै अगाडिदेखि नै हजुरहरूले चिन्नुहुन्छ। तर यो के भन्दाखेरि प्रभु परमात्मा भन्ने व्यक्तिको श्रीमानले विगतका केही दिन 5जना एउटा छोरी मान्छेलाई, छोरीको उमेरलाई चाहिँ अब नराम्रो कुराहरू, सेक्सका डिमान्डहरू राखेर
को प्रभु परमात्मा दादा मैले नाम सुन्दैछु न।
उसको श्रीमानले अब पुलिस रिपोर्ट हामीले गर्दाखेरि गर्न आँट्दाखेरि चाहिँ त्यो महिला दिदीलाई चाहिँ प्राइभेटमा प्रभु परमात्मा भन्ने स्वयम्भू निवासी बुढा चाहिँ सशस्त्रको हाकिम, उसलाई एक सेकेन्डमा शिवजी भगवान आउँछ, एक सेकेन्डमा भैरवनाथ आउँछ। कुरा गर्दा गर्दा अस्ति डिबेट एकैछिन नो डिस्टर्ब एकछिन होइन, प्रसन्न पाथिभरा आमाको नाम बेचेर खाने अघि त्यसै गरिकन उहाँको श्रीमानले चाहिँ प्राइभेटमा एउटा दिदीलाई धम्की, त्रास, हेरिसमेन्ट, टर्चर, तेरो श्रीमानलाई म भनिदिन्छु, तँसँग मैले के मागेँ, के अरे लाइक तैँले मेरो कुरा नमान्ने यताउति भन्दाखेरि अब हामी पुलिस रिपोर्ट जाने।
ए प्रसन्न पाथिभरा आमा।
श्रीमती चाहिँ भगवान सेकेन्ड सेकेन्डमा आउने, संसारको जोखाना र भविष्यवाणी गर्ने, अग्निको होम गरेर चाहिँ परमात्मालाई खाना खिलाउने, शिवजी भगवानले खाना खिलाएन भने उसले नखाने, लाइभमा बस्दा बस्दा आँखा सेतो देखाइसकेपछि साधना गर्ने जस्तोले पनि त्यो पल्टाउनु सक्छ, कुनै ठुलो कुरो होइन। र उसको श्रीमानको कर्तुत हेर्नुहोस्, दुईटा नानीको बाउ ज्येष्ठ नागरिक भत्ता खाने उमेर हुँदैछ छेउछेउ, तर उसको बुढोको बानी चाहिँ एकदमै 18देखि 22 वर्षसम्म उसलाई चाहिँ मनपर्छ अरे त्यस्तो केटीहरू। र त्यस्तो केटीलाई धम्की त्रास उसले लेखेको कुराले ऊ सुध्रिन्छ, ठिक छ, नभए ऊ सामाजिक सञ्जाल र मिडियामा ल्याउने कामहरू भइरहेछ। उसको श्रीमानलाई धेरैचोटि यो कामहरू गरेको रहेछ। अझै उसको बारेमा त पाथीभरा आमा शक्तिपीठमा एउटा तामाङनी दिजु हुनुहुन्छ, उसलाई त धेरै कुराहरू थाहा छ उसको बारेमा। र त्यसको विरुद्धमा बोल्दाखेरि धम्की त्यो समयमा ठुलो बडा मान्छे, हाकिम जस्तो मान्छे बोल्न सक्नु भएन। तर अब सधैँभरि दबेर दबिन्छ भन्ने कुरा त आउँदैन। तर हामीहरू अहिले जति बोलेछु, वेदिका बहिनी भयो, रमेश दाई भयो, म भयो, हामीले सनातन धर्मको विरुद्ध बोलेको होइन, सनातन धर्मलाई हामीले गलत पनि भनेको छुइनँ। तर हामी त्यही सनातनभित्र रहेर हाम्रा तन्त्रहरू, वन धर्महरू, हाम्रा देवी देवतालाई चाहिँ बदनाम गरेर होइन, सोझोहरूलाई चाहिँ दुनियाँ कुल बिग्रेको छ, पितृ बिग्रेको छ, ग्रह बिग्रेको छ, प्राइभेटमा आउनु भनेर देवताका बहाना र ढोङ गरेर चाहिँ आज यसरी सोझो साझोलाई चाहिँ ठग्ने काम भएको हुनाले तपाईँहरूको पीडा हाम्रो पीडा भनेर आज हामीले सामाजिक सञ्जालमै बसेर यिनीहरूले गलत काम गरेको हुनाले त्यो गलतको विरुद्ध चाहिँ हामी बोलेको मात्रै हो। हामी सनातनी नै हो, हामी आफ्नो धर्ममा अटिट छु। आज वेदिका बहिनी जस्तो एउटा युवती महिलाले भोलि बजारमा हिँड्दा के होला, रोडमा हिँड्दा के होला, अफिस जाँदा के होला, मेरो जीवन मेरो जिन्दगी, म एक्लो हुँदा मलाई किडन्याप हुने हो कि मलाई के पो गर्ने हो, यो सबै कुरालाई यो डर त्रासलाई चाहिँ आफूसँग एउटा योद्धा भएर चाहिँ सही तरिकाले, हामी त छोरा मान्छे भयो, उता एउटा काठमाडौँमा कर्म गरेर खाइरहेछ।
होइन, यसको बारेमा त बहिनीलाई अघि मैले सम्झाएँ होइन।
धर्म बुझेको व्यक्तिले, एउटा एकल महिला, त्यो पनि भर्खरको युवतीले कति मनमा साहस हिम्मत गरेको हुनाले आज हिजोको समयमा मैले प्रभु त्यो प्रसन्न माताकोमा बहिनीलाई प्रश्नहरू यो खत्तम हो भन्दाखेरि अब बहिनीले त्यो जानकारी थाहा थिएन क्या रमेश दाई, बहिनी त्यहाँ गएको थियो त्यसको लाइफमा गएको हुनाले अब बहिनीले जानेन।
होइन बहिनीलाई म एकछिन ल, अब एकछिन।
उसको श्रीमानको कर्तुतहरू हेर्नुहोस्, यहाँ कतिजना हुनुहुन्छ, उसलाई एकैचोटि शिवजी भगवान आउँछ, एकैचोटि पार्वती माता आउँछ। बहिनीले भनेको त देशमा यति गरिब देश छु हामी, लक्ष्मी माता बोलाइदिनुहोस्, कुबेरजी भगवान बोलाइदिनुहोस्, होइन, गृहमन्त्रीलाई पनि राम्रो हुन्छ, हेल्प हुन्छ। यस्ता ढोङ्गीहरूलाई अघि भर्खर एउटा लाइभमा विभिन्न किसिमको गाली गरज मैले बहिनीको तल मेन्सन डोराउँदाखेरि बहिनी सही छ भन्ने कुरा, तपाईँहरूको पैसा खाएको छ भने तपाईँहरूले पनि छेउको नजिकको प्रहरी चौकीमा गएर होइन तपाईँहरूले पनि उजुर गर्नु सक्नुहुन्छ। हामीलाई प्राइभेटमा पठाउनु त्यो ठिक छ, तर तपाईँहरू पनि अगाडि आउनुहोस्, तपाईँहरूले पनि लाइभ चलाउनुहोस्, आफ्नो लाइभ चलाउनुहोस्, त्यस्तो मान्छेहरूको फोटो टाङ्नुहोस्, पैसा खाएको सबुतहरू टाङ्नुहोस्। तपाईँहरूले पनि आफ्नो ठाउँ आफ्नो जग्गाबाट तपाईँहरू पनि यो चिजको लागि चाहिँ अब उठ्ने र कराउने र झस्काउने समय आयो। र वेदिका बहिनी त कानुनी प्रोसेसमा गयो, केही भएन, सत्यको जित भयो। तर यहाँ माताहरू आज वेदिका बहिनी सायद जेलमा गएको भए होइन, थुनामा गएको भए यो माताहरूको लाइफ यस्तो रोइला हुन्थ्यो, मलाई धेरै गाह्रो हुन्थ्यो, दाइलाई गाह्रो हुन्थ्यो, ए सत्यको जित भयो देखिस् देखिस् भनेर होइन।
मैले एउटा भेटमा
अब हामीलाई धेरै
ढोङ्गीहरू यस्तो के, म एउटा कुरा म तपाईँ कुरा काटेँ मैले होइन, म एउटा कुरा के भनिदिन्छु भने यहाँ अधिकांश माताहरू छौ, यहाँ झाँक्रीहरू छौ होइन, म तिमीहरूलाई के भन्छु भने तिमीहरूको जित कहिले पनि हुँदैन होइन। अब चाइना, हाम्रो मित्र राष्ट्र चाइनामा चाहिँ अपरेसन गर्ने बेलामा चाहिँ ह्युमेनबाट गर्ने कि रोबोटबाट भनेर चाहिँ डक्टरबाट गर्ने कि मान्छेबाट गर्ने कि एआईबाट गर्ने अथवा रोबोटबाट गर्ने भनेर चाहिँ टिक गर्ने अप्सन आइसक्यो। अझै हामी चाहिँ फुल गरेको भरमा, तन्त्र मन्त्रको भरमा चाहिँ रोग निको हुन्छ भनेर हामी पछि लाग्ने, हामी पनि गलत मान्छे हौँ होइन। यिनीहरू दोकान थापेर बसेका हुन्, यिनीहरू चाहिँ दोकान थापेर बसेका हुन्। दोकानमा मान्छे जानको लागि चाहिँ हामी पाइन्छ के को पसल थाप्या भनेर, तर त्यो पसल थापेको ठाउँमा जाने बेलामा पहिले नै जाने बित्तिकै मान्छे फसाइदिएर राखेका छन् यिनीहरूले होइन। तपाईँको यो ब्रान्च खोली खोलिकन हस्पिटल होइन, त्यो ब्याङ्क होइन, स्कुल होइन, होइन कलेज होइन, त्यो ब्रान्च खोल्नको लागि ब्रान्च खोली खोलिकन चाहिँ लुट्ने ठग्ने काम चाहिँ बन्द गर्नुहोस् होइन, धामीहरूलाई झाँक्रीहरूलाई पनि। र माताहरू तपाईँहरू आफ्नो उपचार गर्न जानुहोस्, तपाईँहरूको आफन्तमा को छ जान्ने बुझ्ने मान्छे हस्पिटल जानुहोस्, टिकट काट्नुहोस्, उपचार गर्नुहोस्, औषधि खानुहोस्। तपाईँहरूलाई चाहिँ भएको चाहिँ यो मानसिक रोग हो होइन, यो रोगको उपचार गर्नुहोस्। त्यहाँ पछाडि तपाईँहरू आफैलाई लाज हुन्छ क्या, जुन व्यवहार गर्नुभएको छ नि तपाईँहरूले होइन, त्यो व्यवहारले गरेर चाहिँ तपाईँहरूलाई चाहिँ थाहा हुन्छ कि ए मैले गलत गरेर छ यो रमेश भन्ने, तपाईँहरूले मलाई बाउला भन्नुहुन्छ होइन।
एकैछिन ल दाइ, म थोरै बोलिदिन्छु।
ए ल
अनि अर्को कुरा के छ भने अब त वेदिका बहिनीलाई साइबर ब्युरोमा गएर उजुर परेर तिमीहरूले त सोचेको थियौ अब त बहिनी त लामो जेल जान्छ, अब चाहिँ हाम्रा सपोर्टमा गुरु महाराजहरू आउनुभयो, अझै झन् अब त डह्रो भयो। हिन्दू टेलिभिजनको त्यो दाई उहाँले पनि भिडियोहरू हाल्दै हुनुहुन्छ, नेपाल झाँक्री सङ्घको चेतबहादुर उहाँले पनि सहयोग गर्नुहुन्छ। त्यसै गरिकन अरू अरू पनि त्यस्ता सङ्घ संस्थाहरूले चाहिँ अब स्वयं अब तिमीहरूले चाहिँ एकैछिन दाइ, अब हजुरलाई यो यताको कुरा थाहा छैन नि त, क्लियर गरिदिनुपर्छ बहिनीले भन्दा पनि मैले बोलेर।
कारवाही गर्छन् भाइ।
अब अनि त्यसकारण अब त कानुनी प्रोसेसमा गएको थियो, तिमीहरू त दुनियाँ भगवान्लाई भाकल गरेको थियो होला, दुनियाँ देव देवतालाई चाहिँ भाकल गरेर तिमीहरूलाई हिस्टोरिया रोग जस्तो लागेको थियो होइन, एकदम भित्रभित्र खपि नसक्नु, ननुहाएको पनि 2 महिना कत्ला कत्ला बोकेर ढिँडो खाँदा खाँदा दाल चामल देखेर काठमाडौँ झरेर ढोङ्गी काम गरेकोहरू तिमीहरूले त सोचेको थियो होला। अब चाहिँ वेदिका गयो, वेदिका सक्यो, अहिले तिमीहरू लाइभमा मै जाने लाइभमा दिदीहरू पुरा 2 दिन 3 दिनसम्म मसँग बम बम भएर बसेको थियो। वास्तविकता कुरा सत्यता कुरा अगाडि आइसकेपछि तिमीहरूका बोली चाहिँ पछाडि पिँधमा राखेर हिँड्ने अवस्था भयो, हिँड्ने अवस्था भयो। बहिनी एक्लै अन्तिम क्षणमा पनि त्यो पेपरमा साइन गरेको थिएन। किन त? मेरो बोली सत्य छ, म सही सनातनको लागि बोलेको, अगर म यसको लागि जेल जान तयार छु भने पनि म जान्छु, तर म आफ्नो शब्द एकैछिन त एकैछिन
यहाँ प्रकाश भुजेल आएको छ नि त, प्रकाश भुजेल तान त,
होइन, मलाई ब्लक गर्नु भएको छ नि उहाँले,
एकैछिन तपाईँको त्यसपछि कसले
भुजेलजीले मलाई ब्लक गर्नु भएको छ।
प्रकाश भुजेललाई लिनु पर्यो भन्न राख्नु भएको छ क्या।
एकछिन रोक न, म कुरा ल्याउँछु क्या त्यहाँसम्म।
तिमीले भन्दा मैले दिने हो क्या यो कुरालाई। यहाँ सबैजना कौतूहल छ नि त यो बारे बुझ्नको लागि, हिजो के भयो, हिजो के भयो, हिजो के भयो भनेर तिम्रो लाइफमा तिम्रो हाम्रो सल्लाह पनि भएको थियो। 5 मिनट भए पनि 2 मिनट भए पनि नानी तिमी लाइभमा आउनुपर्छ। तिम्रो शुभचिन्तकहरू, तिम्रो बिग फ्यानहरू चाहिँ चिन्ता छ, देश विदेशमा रहेकोहरू, नेपालको अन्य जिल्लामा बसेको पनि चिन्ता छ, बहिनीलाई के भयो के भयो। सहयोग भन्ने कुरा पैसा मात्रै होइन, सहयोग भन्ने कुरा अनेकौँ सद्भावका सहयोगहरू हुन्छ। र बहिनीलाई आज जेल परेको भए रमेश बस्नेत जस्तो म जस्तोलाई पनि यिनीहरूले बिल्ला हानेर आमै संसारै यिनीहरूले खाइदिन्थ्यो, टिकटकमा बसी नसक्नु पार्थ्यो। तर भगवान प्रकृति एकैछिन न दाइ, तपाईँ कन्टिन्यू गर्नु, डिस्टर्ब नो डिस्टर्ब एकछिन।
डक्टरको ठाउँ यिनीहरूले ओगटिहाल्थ्यो नि, त्यति हुने बित्तिकै डक्टरको ठाउँमा ओगट्थे।
अनि त्यसको बादमा के छ भने बहिनीलाई जानेर बुझेर नै प्रकाश भुजेल जस्ता व्यक्तिहरू हाम्रा लेभलमा आउँदा पनि आउँदैन। न उसलाई शास्त्रको ज्ञान छ, न उसलाई वेदको ज्ञान छ, न ऊभित्र सनातनी र देवदेवताको प्रति आस्था नै छ। त्यो कमाउनु आएको इन्टरनेसनल रूपमा चाहिँ खुट्टामा हड्डी बाँधेर यो कुरा पनि बहिनीले भनेको त्यहाँभित्र बन्द ढोकाभित्र मिटिङ हुँदाखेरि भएको। र पाटनको हैन वज्रयान गुरुहरूले पनि उहाँ दाईहरूले पनि धेरै साथ सपोर्ट दिनुभएको हो, यति साथ सपोर्ट माया स्नेह दिनुभएको हो। त्यसकारण सत्यको बोली सही ठाउँमा नै निर्णय भएर चाहिँ अब बहिनीले झन् डह्रो तरिकाले कसरी जाने, कुन तरिकाले जाने भनेर फुल्ली बहिनीलाई थाहा भइसक्यो। अब ढोङ्गी हो, तिमीहरूका जट्टा काम पनि लाग्दैनन्, तिमीहरूले लाइभमा कामेर चाहिँ अब त्यो नाटक नौटङ्गी गर्न कम छोडिदेऊ। त्यसको सट्टा चाहिँ तिमी खेतबारी मकै गोड्न जाऊ, भएको श्रीमानलाई समय देऊ, बालबच्चालाई समय देऊ। र अर्को कुरा के छ भने आदि कुमारीको कुरा तपाईँले गर्नुभयो, आदि कुमारीलाई पनि नेवार समुदायले चाहिँ उसलाई राम्रोसँग दनक दिएर उसलाई बैठक राखेर, त्यो त आइफोन काण्ड हो, त्यो आइफोनको काण्डको कुरा छोडिदिनु, चौकीमा पुगेर त्यो निवेदनहरू चाहिँ देखाउन पाउँदैन क्या, त्यो पछि उसले मोबाइल फर्काइदिएको यो धेरै अगाडिको कुरो हो। अब यो नभन्नु भनेर सम्झौता भइसकेपछि बोल्न पाइँदैन क्या बाहिर, त्यही भएर मात्रै मैले त्यो निवेदनहरू फ्ल्याक्स नगरेको। दाइले धोबी हानेको समयमा आदि
दाईको बोली पनि आधीमा।
कुमारी भन्ने त्यो चाहिँ त्यसले पनि मलाई प्राइभेटमा गएर धेरै हेल्पहरू मागेको मलाई नम्बरमा, आदि कुमारी भन्ने चाहिँ होइन, ऊ डोलीमा बोकेर चाहिँ अब दुनियाँ संसार के भन्नेमा। त्यसकारण आजसम्म अघि रमेश दाइले भन्नुभयो, मभन्दा अगाडि यहाँ धुमावती नाम लिएको भाइ हो, म पनि उसको बोलीमा थियौँ, दाजुभाइ हामी थियौँ, सँगै थियौँ होइन। हामी विवाह नगरेको दुई भाइलाई विवाह गरेर चाहिँ तपाईँको श्रीमती मरेका भन्ने यस्ता जोखानाहरू पनि, यस्ता कुराहरू पनि भयो। अहिले आएर दुई भाइको बिचमा एउटा बहिनी बेदिका बहिनी जो सत्य सनातन छ, ऊ तन्त्रमा निपुण त भन्दिनँ, ऊ स्टुडेन्ट हो त्यो भित्रको, तर उसलाई धेरै कुराको ज्ञान छ।
ए जोखाना।
बहिनीले बोलेका कुरा हामी दुई भाइ लगाए सम्पूर्ण नेपाली सनातनीहरूले साथ सपोर्ट गरेको हो। र त्यो समयमा 11 बजेदेखि साँझ 6 बजीसम्म बहिनीसँग म पनि थिएँ।
ए तपाईँ एकछिनमा कुरा गर्नु, मेरो यहाँ 11:06 बजी भइसक्यो कि रातिको, म एकचोटि सर बोलिदिन्छु त्यहाँबाट म निक्लिन्छु कि, मेरो सुत्नुपर्छ के,
एकछिन रोक्नु न, अनि तपाईँ होइन एकैछिन, अनि तपाईँ कन्टिन्यू गर्नु, म अब झर्छु पनि। अनि त्यसकारण यो चाहिँ के अरे के माता रे उसको श्रीमानको यसको एकछिन, ए आज एक दिन त खेप्दा पनि हुन्छ, चुपाएर बस्नु, ढिलो सुत्दा ढिलो खाँदा केही पनि हुँदैन।
साँझ परेको छैन नेपालमा यार, काममा जानुपर्छ कि,
अनि ए त्यो माताको नाम के अरे, आँखा लट्ठ हुने अहिले नाम लिएको
प्रसन्न पाथिभरा।
आँखा लट्टो पनि
प्रसन्न माताको श्रीमानको यो चौकीमा जानेवाला छ, चौकीमा छिटै जानेछ, साथमा मिडियाको साथमा जानेछ।
डिस्टर्ब आयो।
ल हजुर र कन्टिन्यू गर्नुहोस्, ल तपाईँलाई म ठुलो पर्दामा राखिदिन्छु।
अनि सानो पर्दामा दाई पनि बस्नु, दाई पनि बस्नु सानो पर्दामा।
म अब मैले पनि धेरै बोलेँ होइन, मेरो 11 बजेर 7 मिनट पनि गइसक्यो होइन। अब एउटा कुरा के भन्छु भनेदेखि म सबैजनालाई चाहिँ के भन्छु भने सकेसम्म तपाईँहरूको ओडाबाट तपाईँहरूको टोल विकास समिति होला, त्यहाँ गएर तपाईँहरूले के भन्नु भनेदेखि यो हाम्रो टोल छरछिमेकमा चाहिँ गलत काम भइरहेको छ, यी माताहरू भनेको मानसिक रोगी हुन्, यिनीहरूलाई उपचार गर्नपट्टि लगाऊँ भनेर तपाईँले टोल विकास समितिको अध्यक्षलाई कुरा गर्नुहोस्। त्यहाँबाट भएन भने वडा अध्यक्षलाई जानुहोस्, भएन भने तपाईँहरूले गएर मेयरलाई गएर निवेदन हाल्नुहोस् त। यो कुराहरू चाहिँ के हुने रहेछ, यो हाम्रो समाज क्लिन बनाऊँ त तपाईँहरू हामीले एचआइभीदेखि लिएर क्यान्सरदेखि लिएर तपाईँको हरेक चिजको उपचार गर्ने माता छन्। आफ्नो श्रीमती पहिला जाँदाखेरि फिर्ता लिएर आउनु नसक्ने, अर्काको श्रीमती पहिला पहिला गएछ भने म फिर्ता गर्न सक्छु भन्ने आँट कहाँबाट आएको यिनीहरूलाई? छोरीभन्दा अलिकति माथिको उमेरको चाहिँ श्रीमती बिहे गरेर बसेका छन् अहिले ढोङ्गेहरू। माताहरूको त एउटा मात्रै, माताहरूको त मैले त यहाँ निकालेँ भने यहाँ बिजोग हुन्छ होइन, यहाँ छोरी चेलीबेटीकै बेइज्जत गरे जस्तो हुन्छ होइन। एउटा बुढो होइन, दुईवटा बुढो होइन, तिनवटा बुढो होइन, सातवटा बुढोसम्म भएको माता मैले भेटाएको छु। म यहाँ नामै भन्ने मैले उहाँको त जे पर्ला पर्ला 50 चोटि भनेको छ मैले होइन। ममता ढुङ्गेल विराटनगरकी है। यस्ता खालका माताहरू छन् होइन। गलतलाई गलत भन्न सिक्नुहोस्, सहीलाई सही भन्न सिक्नुहोस् तपाईँहरूले। यिनीहरूले हानेको बानले लाग्छ कि यिनीहरूले घर बिगारिदिन्छन् कि हाम्रो बुढाबुढीको सम्बन्ध बिगारिदिन्छन् कि भनेर कहिले पनि नसोच्नुहोस्। यिनीहरूको आफ्नै बुढाबुढीको चाहिँ घर बिग्रेर यिनीहरू माता बनेका डिप्रेसन एन्जाइटी भएका माताहरू हुन् यिनीहरू है। यसमा चाहिँ ढुक्क हुनुहोस्। र यो बहिनीले चालेको कदम एकदमै सही सही कदम चालेको। नेपाल प्रहरीले नै यसको लागि चाहिँ साथ दिनुपर्छ। तपाईँहरू पनि सायद हुनुहुन्छ होला, बहिनी ब्युरोमा पुगेर आएको मान्छे हो, सायद तपाईँहरूले पनि हेर्नु भएको होला यो लाइभ। तपाईँहरूलाई नि के भन्छु भनेदेखि तपाईँहरू पनि उपचारको लागि चाहिँ पक्कै पनि माता धामी कहाँ जानुहुन्न होला होइन। जानुभएको छ भने पनि एउटा कुरा के भन्छु भनेदेखि यिनीहरूले गलत काम गरेका छन् भने यो कुरो तपाईँहरूलाई थाहा छ। यो आवाज उठिरहेको बेलामा तपाईँ हामी सबैजनाले चाहिँ यो बहिनी हाम्रो समाज नेपाली समाजमा भएका जति जति पनि यी गलत धामी सरी गलत झाँक्री गलत माताहरू छन् नि, यिनीहरूलाई क्लिन स्विप गर्ने बेला हो यो भनेको होइन। सबैजनाले मिलेर यो बेलामा सरकार पनि हामीले बोलेको कुरा सुन्ने सरकार आएको छ। हामी सबैजनाले मिलेर यो आवाज एकले अर्कोलाई अर्कोले अर्कोलाई गरेर चाहिँ भिडियो सर्कुलेट गरेर हालेको भिडियोहरू सबै आफूले बोल्न सकिन्छ भने बोलेर हाल्नुहोस्, बोल्न सकिँदैन भने हालेको भिडियो सेयर गरिदिनुहोस् होइन, अथवा कम्प्लिट भिडियो हेरिदिनुहोस्। साथ हुन्छ, सहयोग हुन्छ। तपाईँहरू लाइभमा मात्रै आएर हुँदैन, तपाईँहरूले हालेको भिडियोहरू पनि बाहिर पठाउनु भयो, सर्कुलेट गर्नु भनेदेखि एउटा न एउटा त नेताले हेर्ला नि, मन्त्रीले हेर्लान्, गलत भइरहेको छ भन्ने चाहिँ होला नि त। हिजोको दिनमा हाम्रो बालेन शाहले चाहिँ तपाईँको हाम्रो डिडिसीलाई चाहिँ तपाईँको चाहिँ प्रमोट गरे जस्तै भोलि दिनमा सरकारी हस्पिटललाई प्रमोट गर्नुहुन्न होला र? प्राइभेट हस्पिटलमा प्राइभेटमा भन्दा सरकारीमा चाहिँ सस्तो उपचार हुन्छ भनेर चाहिँ उहाँले प्रमोट गर्नु भनेदेखि त पक्कै पनि राम्रो होला। यी माता धामी ढोङ्गीहरूको बारेमा चाहिँ यिनीहरू गलत हुन् भनेर चाहिँ उहाँले भन्नुभयो भनेदेखि त पक्कै भोलिको दिनमा त यिनीहरूले त झोली तुम्बी बोकेर हिँड्नुपर्ने होला। त्यो भएको भएर बहिनीलाई साथ दिउँ। यी माता धामीहरू, यी डिप्रेसनका रोगीहरूलाई चाहिँ पछाडि राखिदिउँ, केही पनि हुँदैन। तपाईँहरू आफ्नो गरी खानुहोस्, घरमा पूजा गर्नुहोस्, तर अर्काको भविष्य हेर्न र अर्काको खल्तीको पैसा तान्छु कि म धनी हुन्छु कि भनेर लुट्न चाहिँ नलाग्नुहोस् कोही पनि है। नानी मेरो भोलि आफ्नो ड्युटी मेरो कति बजी भने यहाँ भोलि नेपालको टाइम अनुसार ठ्याक्कै 2 3 4 5 6 2 1 बजेर 45 मिनट काम सकिन्छ।
हजुर हजुर।
नानीलाई फोन गर्छु, आफ्टर that लाइभमा भए पनि अथवा म तिमीलाई अरू म कहाँ भएको कुराहरू अरू पनि एभिडेन्सहरू म दिएर पठाइदिन्छु। यो 70 लाख खाएको र 10 तोला सुन खाएको, 70 लाख नगद र 10 तोला सुन खाएको माताको भिडियो सिडियो बोलेको कुराहरू सबै मैले पठाएको छु। म त्यो बहिनीलाई म भोलि, अहिले त यहाँ लेट भइसक्यो, उहाँ 11 बजे होला कोरियामा, के 10 बजेर 11 मिनट गयो होला। भयो भनेदेखि म त्यो नानीलाई अहिले कन्ट्याक्ट गर्छु, भएन भने भोलि कन्ट्याक्ट गरेर म तिमीलाई यो लाइभमा अथवा मेरै लाइभमा कसैमा लिएर आएर चाहिँ त्यो मातालाई बाहिर लिएर आएर कारवाही गरेर त्यो बहिनीको 5 वर्षको कोरियाको कमाइ खाएकी छिन् ती माताले, त्यो पैसा फिर्ता गरौँ होइन। तर गलत बोल्नु हुन्न है, 70 लाख मध्ये चाहिँ माताले चाहिँ 30 लाख चाहिँ रिटर्न दिइसक्नु भएको छ, 40 लाख रुपियाँ र 10 तोला सुन चाहिँ 9-10 तोला सुन चाहिँ फिर्ता दिन बाँकी छ। यसको लागि चाहिँ कति भनेर भन्नुभयो, दिएको चाहिँ 70 लाख, त्यसमध्ये 30 लाख रुपियाँ रिटर्न गरिसक्नुभयो, 40 लाख रुपियाँ नगद दिन बाँकी।